हाम्रो जगदीश खरेल दाजु मन्त्री बन्नुभयो। हेर्नुहोस् त, मान्छेको भाग्य नि कसरी बल्दो रहेछ है।
20 वर्ष भयो पत्रकारिता सुरु गरेर, फेरि म एकै ठाउँमा बसेर काम गरेर बिचरा है, त्यो मतलब के भने इमेज च्यानलमा
25 वर्ष भयो अरे उहाँले प्रश्न सोध्न थालेको। यता हेर्नुहोस् त, किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाइदिए, म के भनौँ भन्नुहुन्छ हाम्रो महावीर पुन्जी होइन। अब म बोल्दै प्रश्न सोध्दै गरेको मान्छे 25 वर्ष भयो प्रश्न सोधेको, अब मैले जवाफ दिने ठाउँमा पुगेँ भन्नुहुन्छ होइन।
अब मैले प्रश्नको जवाफ दिनु पऱ्यो भन्छन्। ठिकै छ। एउटा चाहिँ नि मतलब के भने शङ्कास्पद चाहिँ कुरा अरू केही होइन, बारबरा फाउन्डेसनको यिनी पनि मेम्बर रहेछन्,
के अरे अनि यो के हो यो बारबरा फाउन्डेसन भनेको?
बारबरा फाउन्डेसनको मेम्बर रहेछन्।
तपाईँले अलिकति थाहा जानकारी होला नि सर, बताइदिनु पऱ्यो क्या। मैले यो बुझ्दै बुझिनँ, यो के हो, किन यति विवादित छ?
यो बारबरा फाउन्डेसन भने के हो भने विवादित किन छ त्यो कुरो भन्नु पऱ्यो मैले
मलाई बताइदिनुहोस् त, यो भन्नु पऱ्यो, आज एक्सपोजै गर्नु पऱ्यो। बारबरा फाउन्डेसन भनेको के हो अनि यो किन यति धेरै विवादित छ, यसको स्थापना कसले गर्यो?
पक्का। यो बारबरा फाउन्डेसन भनेको के हो भने बारबरा एडम्स भन्ने अमेरिकन नागरिक, उनको स्थायी घर चाहिँ तपाईँको न्युयोर्क साउथ आइल्यान्ड भन्छ, साउथ आइल्यान्ड, न्युयोर्कको साउथ आइल्यान्ड, त त्यो उनको घर हो।
न्युयोर्कमा
र उनी चाहिँ नि मतलब नेपालमा यहाँ बसोबास गरिसकेपछि सबै पत्रकारहरू सबैसँग भेटघाट राम्रो चिनजान भयो। ऋषिकेश शाहको उनी अलिकति नजिकको साथी हो।
ऋषिकेश शाह,
उनी चाहिँ नि मतलब के भने राजा महेन्द्रको कान्छो भाइ
वसुन्धरा,
वसुन्धराको केप्ट भनेको बुझ्नु भित्रिया डिक्लेयर स्वास्नी चाहिँ नि यो तपाईँको चाहिँ नि नरशमशेरको छोरी जो अन्नपूर्णाको मालिक नि,
भित्रिया, अन्नपूर्ण, ए ओके
अन्नपूर्ण होटलको मालिक नि, ऊ चाहिँ डिक्लेयर स्वास्नी हो। त्यो चाहिँ केप्ट।
भनेको दरबार बाहिर कि महारानी,
अब यो केप्ट कसरी हुन आयो भन्ने विषयमा पछि मैले अध्ययन गर्दा राजा महेन्द्रको जब चाहिँ नि मतलब के भने शासन व्यवस्था आइसकेपछि अमेरिकन मतलब के भने खुफिया त पस्नु पर्यो, किन अमेरिकन हामीसँग सम्बन्ध त तपाईँको 4 सालमै भइसकेको थियो, अमेरिकन दौत्य सम्बन्ध हाम्रो मैत्री सम्बन्ध थियो, त उसले त आफ्नो हात त फैलाउनु पर्यो। त्यो फैलाउने अन्तर्गत यिनलाई चाहिँ नि म दरबारमा गएर पस भने स्पेसल्ली दरबारमा पसाल्नको लागि यो लेडी, ब्युटिफुल लेडीले थिइन् बारबरा एडम्स है, र यिनी आइन्।
बारबरा एडम्स,
त्यसपछि त्यतिखेर तपाईँको रोयल होटल चाहिँ चलाउँथ्यो उसले, के अरे तपाईँको होइन बोरिस त्यो चाहिँ अमेरिकन।
वसुन्धराले, बोरिस, ए
हेर्नुहोस् है, अहिले जुन चाहिँ त्यो तपाईँको चाहिँ नि के अरे निर्वाचन आयोग,
सोल्टी होटल खोल्ने पनि वसुन्धरा र हिमालय नै भन्ने होइन?
त्यो पछि कुरा गर्नुहोस् न, यो बारबराको मात्रै कुरा गरिरहेको छु मैले।
ओके ओके,
त्यो बारबरा चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि बोरिस होटेल, बोरिसले चाहिँ जब रोयल होटल खोले, रोयल होटल कहाँ खोलेको त अहिलेको वर्तमानको चाहिँ निर्वाचन आयोग छ नि
यस I know,
Bahadur भवन, त्यसमा चाहिँ नि मतलब के भने रोयल होटल खोले।
जमल
जमल भन्नुहोस् कि किङ्सवे भन्नुहोस् न, किङ्सवे नाच गरेको उता हो, अमेरिकन एम्बेसी त्यही फेरि त्यतिखेर अपोजिट होइन, त्यही साइडमा त्यही लाइनमा अमेरिकन एम्बेसी चाहिँ तपाईँको जमलको चाहिँ तपाईँको चाहिँ अपोजिट साइडमा, वर्तमानको नाचघरभन्दा अलिकति उत्तर, त्योभन्दा उत्तर चाहिँ नि यो चाहिँ तपाईँको रोयल होटल।
अलि पर नाचघरनिर, नाचघर र जमलको बिचमा अपोजिटमा, त्यही लाइनमा छ।
त्यो रोयल होटलमा चाहिँ नि नाइट क्लबमा अब राजाको भाइहरू त जाने भए हो, त्यो राजाको भाइहरू जाँदाखेरि बारबरा एडम्स चाहिँ मात्रै त्यहाँ डान्सरको रूपमा प्रस्तुत भइन्। आज गयो भोलि गयो पर्सि गयो गर्दा गर्दा वसुन्धरासँग उनको लभ पऱ्यो।
डान्सर को हो र? अनि पत्रकार के भने होइन?
पहिले सुन्नुहोस् न कुरा, पत्रकारिता त उसले जीवनमा कहिले कलमै चलाएकै छैनन्, किनभने मैले उनको कति कुरा लेखिदिएको छु, अनि के त म उनको एकदम मिल्ने साथी हो,
होइन, सुनेको कुरा नि जो हो र? ए तपाईँले लेख्थे हो र?
अनि कस्तो कुराहरू यसै बोलेको छु मैले
ए प्लिज प्लिज कन्टिन्यू, सरी।
है। उनी चाहिँ नि तपाईँको चाहिँ नि बारबरा एडम्स चाहिँ नि तपाईँको अब यो जतिखेर म चाहिँ अलिकति केटाकेटी थिएँ है, फेरि यो कथा मतलब के इतिहास मात्र भनेको मैले। अब रोयल होटल खोल्दा नाइट क्लबमा म जाने त लेभलको थिइनँ, म त हाई स्कुल पढ्दै थिएँ, तर पछि मलाई थाहा भयो कुराहरू। र वसुन्धरासँग यिनको साँठगाँठ भइसकेपछि अमेरिकन चाहिँ मतलब के भनेदेखि ऊ पूर्ण भयो मकसद। अब एक एक चाहिँ मतलब के भने रोयल फ्यामिलीको कुरा त बारबराद्वारा अमेरिका जाने भयो। कुरो बुझ्नु, सिआइएको प्रतिनिधि, सिआइए एजेन्टको प्रतिनिधि भनौँ न। अब यो कुरा मलाई कसरी थाहा भयो फेरि एउटा अचम्म, अब आजै खोलिदिन्छु तपाईँलाई। तपाईँ नयाँ नयाँ कुरो खोलाउनुहुन्छ यार युवराजजी,
होइन, खोल्न पऱ्यो अनि जनतालाई बुझाउनु परेन हामीले भने, तपाईँ जतिको मान्छेहरूले बुझाइदिनु पऱ्यो नि त सर।
हगि।
अनि अब यसलाई किन विवादित भनिरहेछन्?
त्यसपछि यिनी अब यिनी चाहिँ मतलब के भने बारबरा चाहिँ तपाईँको उसमै बस्न थालिन्, वसुन्धराको तिनवटा श्रीमती,
तिनवटा। ए
डिक्लेयर श्रीमती एकजना नरशमशेरको छोरी जो होटल अन्नपूर्णाको श्रीमती यो मालिकनी, र सेकेन्ड चाहिँ नि तपाईँको यो मानन्धर
मालिक नेवार
नेवार है, छिन्नलता तिनको नाउँ है, तिनी सेकेन्ड डिक्लेयर स्वासिन्छ चाहिँ नि।
छिन्नलता।
थर्ड यो चाहिँ घरैमा बस्ने वसुन्धरासँग बस्ने चाहिँ नि बारबरा एडम्स, एउटा नेवारनी, एउटा अमेरिकन, एउटा राणा। ऊ चाहिँ यति सकी कि तपाईँको नेपालमा सबभन्दा पहिले चाहिँ तपाईँको यो ऊ तपाईँको चाहिँ यो के अरे यो खेलमा चाहिँ सबभन्दा महँगो खेल के अरे यसरी हान्ने गल्फ स्टार्ट गरे उसले
ए
वसुन्धराले। त्यो गल्फ चाहिँ तपाईँको चाहिँ मतलब के भने को ऊ चाहिँ नि सेन्टर, अहिलेको एयरपोर्ट पहिले गौचर भन्थ्यौँ हामी, त्यो गौचरमा त हरेक 3 बजेपछि बारबरा एडम्स र चाहिँ वसुन्धरा ओपन कारमा, खुला कार के भरेर पहेँलो चाहिँ मतलब कपाल फिजाएर आफै उड्थ्यो नि त। उनी पनि लगभग त्यस्तै कहिले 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 कपाल बनाइसकेका थिए वसुन्धराले पनि, पाइप खान्थे है। हामी त्यो बाटो बसेर बानेश्वरमा हेर्थ्यौँ। अनि त्यो बेलादेखि मेरो आँखा लाग्यो बारबरा, आँखा लाग्यो मतलब मेरो I catch गरेँ, आँखा लाग्यो त्यस्तो I catching.
ए आँखा लाग्यो, त्यति I catching हुनुहुन्थ्यो उहाँ।
म युवक थिएँ नि त त्यतिखेर।
ए ओके।
बारबराको चाहिँ मतलब गाडी आयो भने तपाईँको दिल्ली बजारमा चाहिँ नि त्यो कार चाहिँ नि भुरुर आइसकेपछि लगभग बानेश्वरको चाहिँ छेउछाउ चाहिँ तपाईँको चाहिँ आवाज आउँथ्यो, साउन्ड के, गाडी पनि चल्दैन थियो। अनि त्यो गाडी के अरे लामो खालको गाडी, अनि ओपन, हुड ओपन,
उडो
हुड छैन। अनि त्यसपछि त्यो गाडीमा चढ्थे, फ्रन्टमा चाहिँ नि वसुन्धरालाई हाँक्थे, फ्रन्टमै उनी बस्थे, त्यो हावाले गर्दा उनको कपाल उडाउँथ्यो।
उडाउँथ्यो। पछि त्यो हेरेर नि तपाईँहरू जानुहुन्थ्यो धेरै।
अब बाटो बानेश्वरमा मैले देख्थेँ। अब म त स्टुडेन्ट हो नि त्यतिखेर, उनीहरू, म हाई स्कुलमा पढेँ, दरबार स्कुलमा पढ्थेँ,
कहाँ पढ्नुहुन्थ्यो तपाईँ चाहिँ? दरबार हाई स्कुल।
दरबार स्कुलमा। अनि आउनु जाने बाटोमा पर्छ नि, कोही फर्किँदाखेरि भेट्यो, कहिले जाँदाखेरि भेट्यो, हिँडेर त हो त कहाँ, हिँडेर, हामी हिँडेर जाने हो।
के हिँड्दै जानुहुन्थ्यो कि बानेश्वरबाट हिँड्दै? ए
त्यतिखेर बस ट्याक्सी केही थिएन, मोटरसाइकल त दुई तिनवटा फाट्टफुट्ट राणाहरूले चढ्थे, मोटरसाइकलै थिएन हामी यहाँ।
45 सालमा त भक्तपुरमा 1 घन्टामा एउटा बस आउँथ्यो,
त्यतिखेरको त्यस्तै हो। अहिले पनि तपाईँको चाहिँ नि अब ट्राफिक पनि अब तपाईँको चाहिँ नि हाफ प्यान्ट लगाएर बस्थ्यो कि त्यो त्यतिखेर चाहिँ नि, त्यो इन्डियन स्टाइलको।
ट्राफिक पनि।
बिहार र युपीमा हेर्नु अहिले पनि हाफ प्यान्ट लाउँछ नि ट्राफिकले, यहाँ पनि हाफ प्यान्ट लगाएर बस्थे ट्राफिक है। त्यही नि त्यो पुरानो कुरा भयो। त्यसपछि अब ऊ त राम्ररी गरी पसिन्। अब राजा महेन्द्रले वास्तवमा चाहेको थिएन, नचाहँदा नचाहँदै पनि उनी पसिन्। अब रोयल फ्यामिलीमै आएर बसिन्। पछि राजा महेन्द्रले उनलाई आउट गरिदिए,
देश निकाला गर्यो
देश निकाला होइन, आउट गरिदिए, मतलब के गाली गऱ्यो होला भाइलाई, त अब छोडिदियो अब यसलाई पनि। यिनी गइन्, अमेरिका गइन्, तर आउने यहीँ छोडेनन्, अमेरिकन नागरिकै थियो।
अमेरिका गयो। ए आउने
त्यसपछि उसको डेथ भयो,
वसुन्धरा
वसुन्धरा डेथ भयो। डेथ भएपछि यिनले चाहिँ प्रपर्टी क्लेम पनि गर्न थालिन्, प्रपर्टी पाइनन्।
ए प्रपर्टी क्लेम गरिन्।
त्यसपछि राजा वीरेन्द्रको टाइममा नागरिकताको आह्वान गरिन्, म फलानाको श्रीमती हो र मलाई नागरिकता चाहिन्छ, दिएनन्। नदिइसकेपछि राजा वीरेन्द्रको टाइममा यिनलाई डिपोर्ट पनि गरियो, नबस यहाँ।
ए त्यति बेला
त्यति बेला त्यो डिपोर्ट गरिसकेपछि यिनमा एउटा विद्रोह भयो र यिनलाई साथ दिने मान्छे पनि अब हाई लेभलकै भए, अब ऋषिकेश शाह र अरू मान्छेहरू पनि जो प्यालेससँग अलिकति टाढा हुने मान्छेहरू चाहिँ यिनलाई साथ दिन थाले फेरि।
ए नेपालीहरूले नै
र यिनी चाहिँ तपाईँको नेपाल अब उनको अब अरू बिहा पनि उनले गरेनन्, अमेरिकामा पनि बिहा गरेनन् र यिनको अब मतलब के भने यहीँ बसे, जवानी यहीँ सिद्धियो।
जवानीभरि नै कति वर्ष जस्तो बस्नु त्यति बेला?
अब मैले देख्दा चाहिँ नि 13-14 सालदेखि यिनलाई देखेँ अब मैले 14 साल मैले देखेँ है।
13-14 सालदेखि नै?
अहिले अब बसे त तपाईँको चाहिँ नि म त राजा चाहिँ 25-26 सालमा मात्रै यिनी बाहिर गएका हुन्, त्यसै फेरि आए। अनि आएर सेम गाडी है, जुन पहिले त्यो वसुन्धराले चढ्ने गाडी त्यो त्यही गाडी चढेर बसिन् यहाँ, त्यही ओपन हुड चढेर बसिन्। अनि त्यसपछि यिनले चाहिँ नि एउटा पर्मानेन्ट डेरा लिइन् यहाँ उसमा तपाईँको हात्तीसारमा पर्मानेन्ट डेरा लिएर बसिन्। अनि धेरै नेपालीहरूसँग आवजावत भयो, नेपाली राम्रो बोल्थिन्, राम्रो सिक्थिन्। र चान्स मेरो के भयो भने 93तिर म अमेरिका गएको थिएँ। अनि अमेरिकन हाम्रो नेपाली एम्बेसीले दसैँ मनाएको थियो,
जहाँ दिपेन्द्रलाई पनि तपाईँले भेट्यो भने,
जहाँ मैले बारबरालाई भेटेँ।
दिपेन्द्रलाई पनि भेट्यो भने त्यही पार्टी हो कि
होइन, दिपेन्द्रलाई भेटेँ त
लन्डनमा
लन्डनमा भेटेको 89मा, 45 सालमा,
89
89मा। यो मैले भेटेको 94, 93, 94मा। यो त अमेरिकामा, यो चाहिँ नि न्युयोर्कमा। अनि त्यसपछि बारबरा साडी लगाएर आएकी रहेछन्। अनि चिन्जान भइगयो होइन। ओहो भरत भरत भरत, मैले पहिले पनि एकचोटि भेटेको थिएँ, पहिले काठमाडौँमै भेटेको थिएँ।
पहिला चाहिँ कहाँ भेट्नुभयो? कहाँ?
यतै मतलब के भने पत्रकारिताको माध्यमद्वारा मतलब केही केही साथीहरूका मिटिङ सिटिङ हुने, तर म इन्टिमेसी मेरो थिएन उसँग, हेलो हाई मात्र हुन्थ्यो। र यिनी ह्युमन राइट्सको कुरा गर्थिन् त्यतिखेर। यिनको नजिकमा मनोरञ्जन भन्ने गोरखापत्रको राइज नेपालको सम्पादक, उनीसँग उनको मेल थियो त्यो टाइममा। त्यसपछि मेरो यहाँ मेल थिएन यिनको, हेलो हाई मात्रै हो। अनि न्युयोर्कमा गइसकेपछि त्यहाँ भेट भयो, भेट भएपछि मतलब के उनको रुममा दोस्ती भयो। त्यसपछि उनी न्युयोर्कमै बसेका छन्, म्यानह्याटनमा, मेरो नि म्यानह्याटनमै बस्थेँ। र उनले चाहिँ नि अनि त्यसपछि भोलिपल्ट मलाई भेटिन्, हामी चिया कफी खायौँ। र उनले मलाई त्यो लङ आइल्यान्ड, मैले नर्थ आइल्यान्डमा, साउथ आइल्यान्ड, लङ
लङ आयो
आइल्यान्ड मेरो घर छ, भरत तिमी आऊ भनेर भने। लङ आइल्यान्ड पुगेँ म,
जानुभयो?
गएँ, उनका बसेँ, उनको घरमा बसेँ। र उनको धेरै यो समस्या पनि रहेछ। उनको बाउको दुईवटा छोरी, अनि छोरी र छोरी दुईवटामा बहिनी, बहिनीसँग अलिकति अलिक सन्का सन्का किसिमकी रहेछन्, बहिनीसँग यसको मेल रहन्छ। बहिनी बढी प्रपर्टी लिन खोज्ने, यिनी बहिनीको पनि प्रपर्टी खान खोज्ने, बहिनीको पनि सन्तान छैन, यिनको पनि सन्तान छैन, बहिनीको लोग्ने छैन, यिनको लोग्ने छैन,
ए प्रपर्टी चाहिँ रहेछ भएको।
प्रपर्टी बाको रहेछ। अब बा के रहेछ भनेर भन्दाखेरि एक दिन यिनकै घरमा म सुत्ने, अब त दराज सट्ट हेरेको त यिनको बाउको फोटो देखेँ मैले, म जुन कोठा सुत्थेँ त्यही कोठा रहेछ त। अनि मैले भने बारबरालाई, कसको फोटो हो बारबरा? मेरो बुवा हो, यो त सिआइए अफिसर रहेछ नि त। हो भने हेर्नुहोस् है, officer,
CIA officer, interesting.
Interesting. त्यहाँबाट म आफै छक परेँ, ओहो यसले त नेपाल खान पो गएकी रहेछ। किनभने सिआइएको अफिसरको छोरी हेर्नु उनीहरूको कस्तो हुन्छ, लामो लङ टर्म वर्क हुन्छ, आफ्नो छोरीलाई नै सेक्रिफाइस गरेर नेसनको लागि चाहिँ नि नेपाल पठाए।
ए सिआइएकै डिजाइन अनुसार पनि नेपाल आएको त्यसो भए, जसरी त्यो तपाईँको के अरे सिक्किमको उसलाई,
नेपाल पक्का हो नि, हो हो त्यस्तो लगभग त्यही हो, लगभग हो ल हो त्यही लगभग त्यही।
सिक्किमको राजालाई पनि तपाईँको अमेरिकन लेड नै होइन।
हेर्नुहोस्, त्यसपछि उसको र मेरो मतलब अब मैले पनि त्यसै अब सिद्धिसक्यो, अब जे गरी उसले सिद्धियो, जो मतलब रिपोर्ट दिनुपर्ने रिपोर्ट सकिहाल्यो होइन। अब हाम्रो त्यतिखेर डेमोक्रेसी आइसकेको छ, डेमोक्रेसी आएपछि राजा विक भइसकेको छ, राजाको केही पावरै छैन होइन। त्यसपछि मतलब के हो भने तिनले चाहिँ नि मतलब के भने म रोयल फ्यामिलीको हो भनेर कङ्ग्रेसलाई पनि यसले कुरो बुझाइ। अब हामी यस्ता केटाहरूले पनि अब मतलब आइहाली बसिहाली त्यत्रो वर्ष 20 वर्ष चाहिँ वसुन्धराको नाउँमा होइन बसी त अब के बिग्रिया छ र भने जस्तो नि लाग्यो मलाई कि त्यो मतलब के भने तिनीप्रति मेरो अलि सिम्पाथी गयो त्यतिखेर। र मैले उनको धेरै केसहरू मिलाइदिएँ होइन।
केसहरू नै मिलाइदिनु भयो
केसहरू उसको छोरी बहिनीसँगको केसहरू तौर तरिकाहरू सिकाउने, कसरी चाहिँ कोर्टमा जानुपर्छ, कोर्टले के गर्छ, त्यसपछि एडमिनिस्ट्रेसनमा कसरी गर्ने, यी आदि इत्यादि। अब त्यो मसँग त लको जनरल नलेज भएको हुनाले उनलाई आइडियाहरू दिएँ, त्यही उसले हायर गरिन्। त्यसमा पनि म गएँ, उसले लयर हायर गर्दा त्यो लयरका नि म गएँ। अनि त्यहाँ पनि त्यही किसिमको चाहिँ मतलब गाडी चढ्छिन्
अमेरिकामा पनि।
अमेरिकामा पनि त्यही किसिमको। अनि मलाई एउटा सम्झना के आयो भने त्यही गाडी सेम गाडी वसुन्धरा चाहिँले हाँक्ने, उसले कपाल खोलेर हिँड्ने। अब त्यहाँ म चढेँ, ऊ हाँक्ने, म फ्रन्ट सिटमा बस्ने। अनि मैले जोक पनि गरेँ, भाइ वसुन्धरा चाहिँ राजाको भाइले हाँक्दा तिमी बस्थ्यौ छु भन्ने ठट्टाहरू पनि गरेँ मैले है। धेरै मतलब के भने उनीसँग घुमेँ, उनका लगभग लगभग उनका इष्टमित्रहरूका मलाई पुर्याएँ है। अब म त राइटर मान्छे, फेरि मेरो त किताब पनि हुन्थ्यो हातमा, किताब हुँदाखेरि मलाई सहिलो पनि हुन्थ्यो। अनि अब कहिलेकाहीँ कविता लेख पनि भन्थिन्, कविता पनि लेख्थेँ म, उनले त्यो कविता सुनाउँथिन्। त्यसरी एक किसिमको राम्रो दोस्ती भयो उनीसँग मेरो, राम्रो दोस्ती भयो है त। अनि त्यसपछि उनले यहाँ आएर किसुनजीलाई रिक्वेस्ट गरिन्। अब किसुनजीलाई के भनेदेखि अलिकति आइमै भएपछि नजिकिने उनको आदत, you know Barbara don't worry भन्ने कि जहिले पनि। के वरी, मैले चाहिँ नागरिकता पाएको छैन यहाँभन्दा कति वरी हुने, मैले मेरो प्रपर्टी छ यहाँ, मेरो अमेरिकन प्रपर्टी ल्याउनुपर्छ, मैले नागरिकता पाएर ल्याउने हो, न त कसरी ल्याउने भनेर ठट्टा गर्दा गर्दै तिनलाई अङ्गीकृत नागरिक दिलाए किसुनजीले।
ए अङ्कित ए किसिमजीले।
अनि त किसुनजीले हेर्नुहोस् त, सुरु भएको सिआइए एजेन्टबाट इन्डिङ हुँदाखेरि उसले नागरिकता पाए। हेर्नुहोस्, त्यसपछि ऊ नागरिकता पाइसकेपछि उसको चाहिँ नि अब मेलमिलाप धेरै मानिससँग भयो, इन्क्लुडिङ म त थिँदै थिएँ होइन, वामदेव पनि नजिक गए, मैले देखेँ, थाहा पाएँ।
ए वामदेव पनि, ए बारबरा एडम्ससँग।
अनि किसुनजी नजिकै थिए। अब अहिले धेरै नाम बिर्सेँ मैले होइन, उनका जानी आउने धेरै, ऋषिका शाहको त कुरा गरिहालेँ होइन। त
तपाईँलाई त्यति बेला लागेन उहाँले देशको विरुद्ध केही गर्छन् कि सिआइएको छोरी?
अब के लागि सिद्धिसकेको छ देशै, यो डेमोक्रेसी आइसकेको छ।
त्यति बेला मतलब 46 साल पछाडिको कुरा भयो।
46 साल पछाडि कुरा गरेँ मैले त, म उसका गएको 46 साल पछाडि नै हो, उनको घरमा गए पनि 46 साल पछाडि हो, उनीसँग मेरो दोस्ती भयो पनि 46 साल पछाडि हो। र त्यसपछि यिनले चाहिँ नि यहाँ बसेर आस्थामा लेख्न थाले,
जनआस्था
जनआस्थामा हो है, किशोर श्रेष्ठको।
किशोर श्रेष्ठ दाइको।
अब यिनी के गर्थे भने भन्थिन्, अर्को लेखिदिन्थ्यो, यिनी त नेपाली लेख्ने जान्ने होइन, अङ्ग्रेजी लेखिदिन्थिन् यिनी।
ए
लेख्न चाहिँ जिरो नै थियो, गफ चाहिँ खुब गर्ने, कफी खाने, गफ गर्ने, वाइन पिउने यताउता होइन, ड्रिङ्क गर्ने, तर लेख्न चाहिँ नि यिनको कम कम थियो, मलाई थाहा छ। किन यिनीसँग मैले घरैमा बसेर चाहिँ सङ्गत गरेँ भनेपछि त मैले त अब त्यो यिनको सब विकनेसहरू थाहा पाएँ नि त। तर जनआस्थामा चाहिँ यिनले रेगुलर एउटा चाहिँ आर्टिकल लेख्थे। अब जर्नलिस्ट भयो यहाँ आएर,
के अरे?
यहाँ जर्नलिस्टमा स्थापित भयो नि त।
ए ओके।
त्यो त अब किशोरलाई गएर सोध्नुपर्छ, किशोरलाई मैले सोधेको छैन, फेरि किशोरसँग मेरो दोस्ती छ, यो साँच्ची नै बारबराले कसरी लेख्थ्यो भनेर म सोध्नेवाला छु। अब अहिले तपाईँको माध्यमद्वारा नै सोध्ने भयो। र यिनको चाहिँ तपाईँको चाहिँ मतलब के क्रियाकलापहरू अब पहिले चाहिँ नि अर्कै रूपमा पसेको यिनी, अब पछि त ओपन भइसकेपछि त त्यो के माने राख्यो उनको सिआइएको चाहिँ नि मतलब जुन गोपनीयता, त्यति मलाई पनि के लाग्यो भने अब ओपनै भइसक्यो, सिद्धिसक्यो, अब मतलब के डेमोक्रेसी आइसक्यो, अब सबै ह्युमन राइट्सको कुरा गर्छन्, सबै पैसा लिएर आउँछन्, युएसएबाट पैसा आइरहेछ, अमेरिकाबाट पैसा आइरहेछ, उनकै पनि पैसा छ आफ्नो पर्सनल, अब उहाँ पनि मतलब खातापिता। र यिनको कनेक्सन चाहिँ व्हाइट हाउससँग किन बाउको कारणले त थियो, सिआइए किन नहुनु, कस्तो कुरा गरे?
ए, व्हाइट हाउससँग कनेक्सन थियो?
कनेक्सन मतलब थ्रु चाहिँ सिआइए त्यहाँको त व्हाइट हाउसमा पनि त सिआइएको एउटा एजेन्ट बस्छ। त्यसपछि त यिनले चाहिँ नि नेपाल ह्यान्डल गरे भन्ने चाहिँ रिपोर्ट मेरो विचारले गएको हुनुपर्छ। र यिनले चाहिँ नि पश्चिममा, सुदूरपश्चिम बैतडीमा यिनले चाहिँ नि बारबरा फाउन्डेसनबाट बस्तीलाई चाहिँ घरहरू बनाइदिए,
ए, घरै।
घरहरू सानसानो एजुकेसनहरू स्कुलहरूलाई यिनले डोनेसन गर्न थाले। अनि त्यतिखेर मलाई चाहिँ भरत गर्नु पऱ्यो, नो नो म I am not interested, मेरो अब काम एन्टी करप्सनको, अब तिम्रो कहाँ पछि लागेर हिँड्छु म भनेपछि अनि अनेक किसिमको साथीहरूलाई बोलाएर अहिले त रोहित सन्दुक छन् अध्यक्ष है। अब यो सबै कथा मतलब रोहितलाई थाहा पाएको भए रोहित पनि मेरो विचारले अध्यक्ष हुँदैन थियो होला, ऊ त सिधा मान्छे हो नि यो डाक्टर होइन। अब अहिले अध्यक्ष छन्, अब उनलाई अहिले जवाफ दिनको हैरान छ बारबरा फाउन्डेसनको अध्यक्ष भनेर। अब बारबरा फाउन्डेसनले
त्यो बारबरा फाउन्डेसनको मान्छे नर्थ कोरिया गएर कसरी त्यो सर्जरी गरेछन् यो कुरा पो। अब बारबरा फाउन्डेसनलाई यदि तपाईँले भने जस्तो व्हाइट हाउससँग डाइरेक्ट कनेक्सन भएको मानिन्छ भने नर्थ कोरियामा सर्जरी गर्नु चाहिँ कसरी विश्वास गरेछन् त्यो नर्थ कोरियाका मान्छेले? यहाँ आएर बोलाएर लिएर गएछन् नि सन्दुक रोहितलाई।
कसले कसलाई अनि सन्दुक रोहितको त बेग्लै भनी उनी सिधा मान्छे एउटा चाहिँ मतलब के भने आँखाको चाहिँ एक्सपर्ट हुन्, आँखा अपरेसन गर्ने। उनको र यो बारबरा फाउन्डेसनबाट उनी जन्मे होइनन्, उनी त अहिले पछि जोइन गरे हो कि, पछि जोइन गरे हो नि, पछि अध्यक्ष बनाएको अहिले हाल।
ए, पछि जोइन गरे, पछि अध्यक्ष बनाएको। बारबरा फाउन्डेसन चाहिँ किन विवादित छ त? अझ अहिलेको यो घटनाले जेनजी आन्दोलन पछाडि त झन् बढी विवादित बनायो।
अब बारबरा बाँचेको भए म यो कुरा बताउन सक्थेँ, अब बारबरा बाँचेकी छैनन्, अब त्यो फाउन्डेसनभित्र म छैन, अब मलाई अप्ठ्यारो छ, मैले हिस्ट्री त सब बताइदिएँ नि।
तर जेनजी मुभमेन्टमा बारबरा फाउन्डेसनको भूमिका के त?
बारबरा फाउन्डेसन थ्रु चाहिँ मतलब के हो भनेदेखि आइएनजिओ त हो यो त,
डोनेसन गयो हामी नेपाललाई भन्ने एउटा त भइहाल्यो होइन।
एउटा त्यो होला। अब यहाँ
अनि हामी नेपाललाई फेरि तपाईँको यो फ्री टिबेट मुभमेन्टमा लागेका होइन स्टुडेन्ट ग्रुपले पनि फन्डिङ गरे भन्ने कुरा आइरहेको छ।
होइन फ्री टिबेटमा त अमेरिकन लागेकै छैन, त्यो त सबैलाई थाहा छ नि।
एउटा कुरा चाहिँ क्लियर के भयो भने त्यति बेला बिपीकै भाइ के नाम मैले बिर्सेँ, उहाँले एउटा आर्टिकल पब्लिस गर्नुभएको थियो कि 15 सालभन्दा अगाडि, जहिले केशव कोइराला या के टिबेट, नेपाल, भुटान र सिक्किम गरेर चाहिँ यो जुन टेरिटोरी छ यसलाई चाहिँ तपाईँको बफर स्टेटको रूपमा चाहिँ डेभलप गर्नुपर्छ भन्ने तपाईँको कन्सेप्ट चाहिँ उहाँले आर्टिकल छाप्नु भएको थियो।
केशव
त्यस लगत्तै नेपालमा कु भयो, त्यस पछाडि सिक्किम खाइयो। अब जसरी यहाँ पनि इन्जेक्ट गरिएको रहेछ त्यस्तै गरी तपाईँको सिक्किममा पनि इन्जेक्ट गरिएको रहेछ। पछि त्यही थाहा पाएर टिबेट तपाईँको चाइनाले लियो होइन। भनेपछि त्यो डिजाइन कन्सपिरेसी त्यति बेलादेखि नै थियो भन्ने कुरा क्लियर छ नि त। अहिले पनि फ्री टिबेट नेपाल, फ्री टिबेटको मोमेन्ट होइन, अनि नेपाललाई चाहिँ अस्थिर बनाउने यो सबै खेल अन्तर्गत त्यही नै अन्तर्गत भइरहेको।
होइन, होइन फ्री टिबेट भनेको एउटा मतलब के भने धर्मराज्य हो होइन। अहिले पनि स्वशासित क्षेत्र हो टिबेट, चिनको डाइरेक्ट नभएर मतलब सबरेन, स्वशासित भनेको सबरेन हो कि होइन?
सोभरेन स्टेट मात्रै हो नि, सोभरेन त कहाँ हुन्छ, सोभरेन नेसन होइन नि त, स्टेट मात्रै भयो त।
सो नेसन होइन, स्टेट हो। स्टेट त सबरेन, त्यो पनि अहिले पनि स्वशासित, आफै सुशासन गर्ने। टिबेटको चाइनाको चाहिँ सहयोग मात्र हो अहिले पनि देखिँदा, तर चाइनाले चाहिँ मतलब के भने त्यो स्वशासित भनेर त्यहाँ चाहिँ आफ्नै गभर्मेन्ट फर्मेसन गरिरहेको छ। टिबेटियन पनि गभर्मेन्ट छ
ए, छुट्टै छुट्टै गभर्मेन्ट छ त्यहाँ?
छैन, तर त्यसको हेड चाहिँ मतलब के भने चाइनिज आउँछ। टिबेटबाट चाहिँ मतलब के भने इलेक्सन गराए जस्तो गर्छ। अब जस्तो उनीहरूको वान पार्टी सिस्टम हुन्छ होइन, वान पार्टी सिस्टम भनेको अब जस्तो चिनिया कम्युनिस्ट पार्टीको सदस्यहरू मिलेर त्यही आन्तरिक चुनाव गरेर उनीहरूले चाहिँ प्रतिनिधि पठाउँछ। अनि त्यस्तै किसिमको चाहिँ उनीहरूको चाहिँ उस एसेम्ब्लिङ हुन्छ, एसेम्ब्ली हुन्छ, मतलब के अरे यो सदन, त त्यो सदनको चाहिँ मतलब के भने सभामुख पनि त्यहीँको हुन्छ, गभर्न गर्ने गभर्नर चाहिँ चाइनाले पठाउँछ,
सेना त चाइनाकै भइहाल्यो,
सेना चाइनाको। अब नेपालले जाने भए, नेपालले सके भए, नेपालसँग बल भइदिए भए, बुता भइदिए भए, राजा महेन्द्र त्यतिखेर बलियो भइदिए भए यो मतलब के हो भने आधा आधा हुन्थ्यो टिबेट, हाम्रो आधा उनीहरूको आधा।
हामीलाई सन्धिपत्रहरू देखाउन खोज्न सकेको भए।
होइन। सन्धिपत्र किन तपाईँको 1900 मतलब के भनेदेखि 57सम्म त हाम्रो आर्मीको चाहिँ मतलब के ग्रुपै थियो नि त्यहाँ, ट्रुपै थियो नि टिबेटमा, ल्हासामा।
कहाँ? ल्हासामै?
अनि त के त कस्तो कुरा गरे।
किन फिर्ता आयो त? 1957 भनेको यो पछाडि चाइना फ्री भइसके पछाडि।
फ्री भयो धेरै 10 वर्षपछि।
अनि किन फिर्ता आयो त? कसको पालो?
अब चाइनाले प्रेसर दियो होइन, चाइनाले चाहिँ तपाईँको चाहिँ नि सन्धि गर्यो नि त, तपाईँको चाहिँ यो के अरे डाक्टर केआई सिंह, डाक्टर गिरी, राजा महेन्द्र तुलसी गिरी गए बेला चाहिँ सन्धि गरेर त्यतिखेर फर्काइदियो।
तुलसीगिरी
पछि 18 साल, 17 साल, 18 साल त्यहाँसम्म त हाम्रो नेपाली सेना छ त्यहाँ। कुनै पनि त्यहाँ कस्तो थियो भने तपाईँको हाम्रो नेपालीहरू चाहिँ नि
सिगात्से
सिकाछेमा तपाईँको नेपालीहरू 50%, ल्हासामा 50% नेपाली भाषी नेपालीहरू, भाषी त उनीहरू त्यो लुगासुगा तिनीहरूको, तर हाम्रो चाहिँ नि सम्बन्धित के अब हाम्रो के छ भने तपाईँको परम्परादेखि हाम्रो मान्छे गयो अब स्वास्नी बनायो छोरछोरी भयो, त्यो छोरछोरी चाहिँ खच्चड भन्ने रहेछ, खच्चड भनेपछि त्यो नेपाली नामै खच्चड।
नेपाली भाषी नै ए
अब त्यहाँ आइमाई चाहिँ तपाईँको चाहिँ राखिसकेपछि आइमाईले यो चाहिँ नि नेपालीको हो भनेपछि त्यो खच्चड भयो, यो चाहिँ टिबेटियनको हो भनेपछि त्यहाँको हो। एउटा आइमाईले 4-5वटा पोइराख्न पाउने संस्कृति त्यहाँ
टिबेटमा, होल टिबेटमा कि एउटा?
टिबेटमा त अहिले पनि त्यस्तै छ, तपाईँलाई थाहा छैन। ल अहिले पनि टिबेटियन लेडीले चारवटासम्म बिहे गर्छ टिबेटमा, चाइनिज भएर पनि। उनीहरूको परम्परा कहाँ छोडेको छ र अहिले पनि। स्यार्पाले त गर्छ यहाँ हाम्रो यतापट्टि वारी
पति
बहुपति सिस्टम। त त्यो अन्तर्गत आइमाईले अब जन्म्यो, यो जेठाको हो, त्यो जेठाको हो, यो कान्छाको हो, यो कान्छाको हो, त्यो उसबाट आएको चाहिँ नि साउजीको हो, काठमाडौँबाट आएको साउजीको होइन, तुलाधरको। तुलाधर कहाँ छ थाहा छ, तुलाधरको छोरो भने उसलाई पनि थाहा छैन। गयो बास बस्यो, 2-4 दिन बास बस्यो त्यहाँ, अब स्वास्नी राख्यो हिँड्दियो। अब त्यो समस्याले गर्दा कत्रो समस्या भयो तपाईँको चाहिँ नि। टिबेटियनहरूले चाहिँ यो चाहिँ नि मतलब के भने ग्रुपै अर्को, उनीहरूलाई त्यो लामामा पनि लिएन। त्यसपछि यिनीहरू खच्चड सङ्घ खुल्यो
टिबेटमा
टिबेटमा, खच्चड सङ्घ। त्यसपछि यिनीहरूले यहाँ आएर दरखास्त गरिसकेपछि ल खच्चडहरूलाई नागरिकता दिने भन्ने निर्णय भएको छ पछि मातृका प्रसाद कोइरालाको टाइममा, पछि आएर
पछि 7 सालपछि।
7 सालपछि है। त्यसपछि अनि तपाईँको चाहिँ नि मतलब चाइनाले लिइसकेपछि पनि नेपाली नागरिकता दिने भनेर चाहिँ यो तपाईँको चाहिँ पञ्चायती सरकारले पनि निर्णय गरेर नेपाली पासपोर्ट वितरण गरेको छ त्यो वकिलको कार्यालयबाट। त्यहाँ पहिले वकिल भन्थ्यो होइन, वकिल कार्यालय, अब अहिले चाहिँ नि दूतावास, दूतावास पनि होइन, काउन्सिलर भन्छ अहिले।
डाक्टर सरोज मिश्राको पुस्तकमा पनि यो पढेको छु मैले, उहाँले पनि लेख्नु भएको छ नेपालको बारेमा, सम्बन्धको बारेमा।
हो। त्यसैले टिबेटको बारेमा चाहिँ नि स्टडी गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। मैले पनि मेरो रातो घाम भन्ने किताबमा लेखेको छु, the red सन, यो सबै कुरो लेखेको छु मैले है। मैले जो जानेको छु। अब भाको घ्याङ भन्छ, भाकोर झाङ भन्छ, त्यो तपाईँको टिबेटको ल्हासाको चाहिँ मूल हाम्रो असम जस्तो त्यो एरियाको पुरै एरियामा हाम्रो नेपाली दोकान छ,
अहिले पनि छ
अहिले पनि छ। यो सामु कापुको चाहिँ 4-5वटा दोकान छ त्यहाँ, नामै स्यामु कापु भनेर लेखेको छ।
कि सामु क्यापु भनेको हो
स्यामु कापु भनेको यो तपाईँको अहिले यो छ नि के अरे होन्डा मालिकहरू, के होन्डा कम्पनीको
स्याकर
साकर, त्यो होन्डा कम्पनी हो कि यो तुलाधरहरू, यो मतलब के भने छैन अहिले त्यो यो तपाईँको चाहिँ किङ्सवेमा
म चिन्दैन।
ए त्यो टिबेटका ठुला व्यापारी नि हो स्यामु कापु भन्ने, त्यसको बाजे स्यामु कापु भन्ने सेतो टोपी भनेको रहेछ।
ए स्यामु कापु भनेको सेतो टोपी।
टिबेटमा अब यताबाट चाहिँ तपाईँको चाहिँ मसला ससला तपाईँको चाहिँ साबुन कपडा लिएर जाने गधामा घोडामा, अनि स्यामु कापु चाहिँ साउजी चाहिँ सेतो टोपी लगाएर जाने रहेछ, औ स्यामु कापु हो भनेपछि त्यो कम्पनीको नामै स्यामु कापु, अहिले पनि स्यामु कापु भन्ने छ। अब त्यो ढाकुवाहरू त्यहाँ मतलब कि तुलाधरहरू ढाकाहरू तपाईँको धेरै मतलब के हाम्रो असन इन्द्रचोकका ललितपुरका मान्छेहरू अहिले पनि छन् ल्हासामा। त्यस कारणले ल्हासा त साँच्चै भनौँ भने नेपालीको कब्जाभित्र थियो त्यो बेलामा, तर अब अहिले त चाइनिजहरू आएको हुनाले तर पनि नेपालीको चाहिँ वर्चस्व अझ पनि छ है त्यहाँ।
अब यो बारबरा फाउन्डेसनकै मान्छेलाई छानी छानी मन्त्री चाहिँ बनाउनु किन खोज्यो? यो चाहिँ नबुझेँ।
अब त्यो स्टडीको विषय छ।
जस्तो मोना अन्सारीको नाम आयो होइन, सन्दुक रुइतको नाम आयो, अब जगदीश खरेल त मन्त्री नै बने होइन, अब समता फाउन्डेसनको चाहिँ मदन परियारजी बन्नुभयो होइन।
हो, लगभग
अब उहाँले गलत गर्नुभएको छ भन्न खोजे त होइन, तर छानी
एउटै ग्रुप देखियो अहिले।
किन यो चाहिँ
त यो चाहिँ अब यो चाहिँ नि अब हाम्रो शुशीला कार्कीलाई फसाइयो जस्तो लाग्यो मलाई। सुशीलाको त त्यो संलग्नता थिएन यसमा, माफी साङ्नु पऱ्यो जस्तो लाग्यो।
माफे साङ्लोमा पर्नुभएछ उहाँ एउटा, बिचरा बोल्न पनि सक्नु भएको छैन, हाँस्न पनि सक्नु भएको छैन।
अहिले गाह्रो परेको छ मलाई। कुन दिन उहाँलाई रिस उठ्छ, यो दसैँ तिहारपछि उहाँले छोडिदिनुहुन्छ, छोडिदिनु भने बर्बाद हुन्छ देश।
एकातर्फ जेनजीहरू उफ्रिरहेछन्, हामी थुच्छौँ भन्छन् होइन, अर्कातर्फ मान्छे उफ्रिरहेछन् होइन।
होइन होइन, जेएनजीको त केही पनि छैन यहाँ। जेएनजीले त्यो
अब मन्त्री बनाइदियो भनेर भने लाइन छ अरे भने हेर्नुहोस् न, मन्त्री नपाएर बिचरा त्यो डाक्टर निकोलस भूषाल उफ्रेछन् हिजो उहाँ।
अब निकोलस त
अब बालेनले दूतावास जा भन्नुभयो, मेयर साहबले भन्छन् के भन्छन्, अब हर्क रोको रहेछन् हेर्नुहोस्।
अब सबैलाई मन्त्री भन्ने इच्छा छ, सबैले मन्त्री बन्छन् कि यो नेपालमा केही फरक पर्दैन, बनेर नि केही हुँदैन, गर्ने केही होइन। तर जे भए तापनि दुर्भाग्य हो यो चाहिँ नि मतलब के भने जेएनजीको चाहिँ नि आन्दोलनबाट सुरु भएको यो अहिलेको मन्त्री परिषद बेढङ्गको भयो है। बेढङ्ग हुँदाखेरि फेरि मन्त्रीहरू नराम्रो भने होइन, यिनीहरूले कामै गर्न सक्दैन, पर्फर्मेन्स नै गर्न सक्दैन, बिगार्छ मात्रै कि। अब अर्को मन्त्रीमण्डल आयो भने त्यसलाई सपार्न गाह्रो हुन्छ।
ल हस्, thank you very much Bharat.
हस्, धन्यवाद।